म चाहिँ एन्जेला लामा। आज चाहिँ हाम्रो ब्युटिसियन कोर्सको पाँचौँ दिन र उहाँले चाहिँ हेयर पार्टेसन गर्दै हुनुहुन्छ। फर्स्ट डेमा चाहिँ हामीले थ्रेडिङ सिक्यौँ, सेकेन्ड डेमा चाहिँ थ्योरी सिक्यौँ, थर्ड डेमा पार्टेसनको बारेमा लेखाउनु भएको थियो र अलिकति प्र्याक्टिकल नै गरेका थियौँ र फोर्थ डेमा पनि पार्टेसन, हिजो पनि पार्टेसनै गरेका थियौँ र आज पाँचौँ डेमा पनि हामी पार्टेसन गर्दैछौँ। मेरो पार्टनर रहनु भएको छ निर्मला म्याम। हाई भन्दैन ma'am.
Hello ma'am, hello hello गाइजहरू।
हामी चाहिँ पार्टनर यो एक मन्थको लागि चाहिँ सफा गर्दा नि पार्टनर र नि त म्याम।
हजुर हजुर, एकदम खुसी लागेको छ मलाई तपाईँको पार्टनर भएकोमा।
मलाई पनि
के भयो, के भयो, के भयो म्याम?
गाडी लागेको क्या,
गाडी लागेको? त्यो जब गाडी फुकालेर फ्यालिदिनु न, के प्रब्लम भयो? एकछिन त लाग्यो नि, अब फुकालेर फ्यालिदिउँ न, खतम कुरा।
गाडी त मलाई पनि लाग्छ।
आफू झन् घर जाने बेला 5 घन्टा लाग्छ, 5 घन्टा अरे 8 घन्टा लाग्छ घर जाने बेला। 8 घन्टासम्म 10 चोटि जति चाहिँ बेहोस हुनुपर्छ आफू चाहिँ। बिसमिल्ला बुढा, तपाईँ त लास्टै ल्याङ मान्छे रहेछ नि। गाडी नि लाग्ने, त्यहाँमाथि अरू नि लाग्ने, के काम भयो त यस्तो? त सिक्ने बेला यस्तो गर्नुहुन्छ?
पुग्यो तपाईँलाई? मन खोल्ने गरेर गर्ने है।
पुग्यो मलाई त।
म त एउटा कपालमा यो गरिरहेको छु, नसकिन्जेलसम्म भी गरिरहेको छु, स्ट्रेट गरिरहेको छु नि।
ल ल,
पुग्यो? मेरो पालो रहेको छ। आउनुहोस्।
हेलो गाइज, अब जुन एन्जेला म्यामको कपालमा सेपहरू, विभिन्न सेपहरू बनाएको थिएँ होइन, अहिले त्यही सेप बनाउनको लागि चाहिँ फेरि एकदमै एक्सपर्ट, ट्यालेन्ट, एकदम इन्टेलिजेन्ट हाम्रो म्याम फेरि स्टार्ट गर्नुभयो। म्यामले अब मेरोमा गर्नुहुन्छ। हाम्रो कपालमा चाहिँ म्यामले ब्याक गरेर पनि देखाउनु हुनेछ केही बेरपछि। हजुरहरू वेटिङमा रहनुहोला, कस्तो हुनेछ होइन। हाम्रो चाहिँ सेफहरू प्रतिक्रिया दिनुहोला। कला हो यो, ज्ञान हो होइन, तपाईँहरूमा पनि हुनेछ, सेयर हुनेछ।
हो नि,
ल साङ्ला भने ठाउँको नाम हुन्छ?
हुन्छ त,
म त साङ्ला भनेको साङ्लै हो कि भने
त्यही पनि धेरै टाढा छैन, नजिक टाढा छैन, साङ्ला त नजिक नजिकै हो।
जस्तो लाग्छ। हुनुपर्छ म्याम।
घटाउन। सेन्टर पार्टेसन निकालाउने निधारको भागदेखि पछाडि घुचुकसम्म स्ट्रेट लाइन गरेर दुई भागमा विभाजन गर्यो भने यसलाई चाहिँ सेन्टर पार्टेसन भनिन्छ। फेरि अर्को है त। अब यसैमा यो भागलाई खोलेर एउटा कानबाट अर्को कानसम्म सिधा लाइन तानेर छुट्यायो भने त्यसलाई इयर टु इयर भनिन्छ। म गरेर देखाउँछु हजुरहरूलाई। तपाईँले मेसेज रिक्वेस्टमा जानु न। म्यामले भर्खर कसरी पुस्नुभयो, स्क्रिन देख्नुभयो? यसरी फोनको स्क्रिन पुस्नु के क्यामेरा।
हुँदैन त्यस्तो गर्नु, हुँदैन त्यस्तो गर्नु।
अघि सिधा छुटेको सेन्टर पार्टिसनबाट यसलाई एउटा कानबाट, दायाँ कानबाट बायाँ कानसम्म सिधा लाइन तानेर पार्ट गरेकोलाई चाहिँ यसलाई इयर टु इयर भनिन्छ। अनि त्यो चाहिँ दोस्रो नम्बर भयो। अब तेस्रो नम्बरमा चाहिँ फोर पार्टिसन भनेर चाहिँ 1 2 3 4, चार भागमा विभाजन गरेको छ नि त लाइन तानेर, त्यही भएर यसलाई चाहिँ फोर पार्टिसन पनि भनिन्छ।
अब यसपछि चाहिँ म स्ट्रेट लेयर पार्टिसन गर्छु है त। स्ट्रेट लेयर पार्टिसनको लागि चाहिँ यो अगाडिको दुईटा चाहिँ यत्तिकै छोडिदिने। स्ट्रेट लेयर पार्टिसन भएको कारणले चाहिँ यसलाई सिधा लाइन तान्नुपर्छ। फर्स्टमा यो दायाँ भागको थोरै पार्ट लिएर सिधा तान्ने। अब यस्तै यहाँ जहाँ छोडेको छ त्यही सिधा यता बायाँमा काटेर गर्नेलाई चाहिँ यसलाई स्ट्रेट लेयर पार्टिसन भनिन्छ। यसलाई चाहिँ स्ट्रेट लेयर कट भनिन्छ। सानो सानो भाग लिएर यसरी काट्दै जाने। अब फेरि यहाँ माथिबाट सानो पार्ट लिने, यसरी नै सिधा राख्ने। यो चाहिँ कलर लगाउँदा पनि, कुनै पनि हेयरस्टाइल गर्दा पनि या हेयर कट गर्दा पनि यसरी सानो सानो विभाजनमा गर्नै पर्छ कि यो चाहिँ प्रोसेस नै हो। अब यसलाई चाहिँ म सबै देखाउँदैन किनभने स्ट्रेट लेयर सबै यसरी नै जान्छ। अब यसपछि चाहिँ म you layer partition देखाउँछु। यो चाहिँ यु सेपमा यता माथिबाट सिधा यु आकार र यताबाट पनि यु सेपमा थोरै भाग लिएर यसरी पार्टिसन गर्यो भने यसलाई चाहिँ you partition भनिन्छ। अब यसैलाई यहाँ माथि पनि त्यसरी नै जाने, माथिबाट थोरै थोरै कपाल लिने, त्यसरी नै यु सेपमा पार्ट गर्दै जाने हो। अब यसपछि म भी सेक्सन बनाउँछु है त। अब भी पार्टिसन बनाउँछु। यो चाहिँ भी सेक्सन, यहाँ अगाडिबाट यसरी भी सेपमा र यताबाट पनि त्यही सेम एङ्गलमा भी सेक्सनमा। अब यसलाई यसरी बिस्तारै माथिबाट नै त्यही भी सेपमा पार्टिसन गर्यो भने यसलाई चाहिँ भी लेयर सेक्सन भनिन्छ। यो चाहिँ क्राउन एरिया, टुप्पीको भागको कपाल लिएर यसरी पार्टिसन गर्नेलाई चाहिँ क्राउन एरिया भनिन्छ। पछि मैले बक्स एरिया गर्न लागेको। यो सेन्टर पार्टिसनबाट हाफ इन्च दायाँबाट एक भाग लिने अनि हाफ इन्च बायाँबाट चाहिँ अर्को भाग लियो भने चाहिँ यसलाई चाहिँ बक्स एरिया भनिन्छ। म गरेर एकचोटि देखाउँछु है त हजुरहरूलाई। यो चाहिँ बक्स एरिया बनाएको, सेन्टर पोइन्टबाट हाफ इन्च दायाँ अनि हाफ इन्च बायाँ, यसलाई भनिन्छ बक्स एरिया। मैले चाहिँ अहिले सब पार्टिसन गर्न लागेको। अघि चार विभागमा हामीले मात्र पछाडिको मात्र चलाएको थियौँ नि त, सब पार्टिसनको लागि चाहिँ अगाडिकै चलाउनु पर्ने हुन्छ क्या। यसलाई चाहिँ यसरी यसलाई चाहिँ सब पार्टिसन भनिन्छ। यो सिधा लाइन हो, मैले बनाएको चाहिँ यता। अब यसलाई दुई पार्टमै लिनुपर्छ भन्ने छैन, थोरै थोरै लिएर तिन चार पार्टमा पनि हामीले पार्टिसन गर्न मिल्छ। अगाडिको भागलाई मात्र चलाएर सानसानो विभागमा छुट्याएर पार्ट गर्नेलाई नै सब पार्टिसन भनिन्छ। हामी चाहिँ आफ्नो पार अनुसार चाहिँ सफा गर्ने गरेका छौँ र आज चाहिँ ट्युसडे ग्रुप सीको पालो भएर आफूले गरेको फोहोरहरू पनि सफा गर्नुपर्ने हुन्छ, त्यही भएर हामी चाहिँ सफा गर्दैछौँ। हेर्नुहोस् गाइज।
मैले चाहिँ आज दिउँसो बनाएको भिडियोमा दुईटा पोइन्टको चाहिँ भिडियो बनाउन बिर्सेको रहेछ र अहिले एडिट गरेर आएको। दिउँसो मलाई याद थियो तर त्यति बेला चाहिँ खाजा खाने बेला भएको थियो र हामी त्यसमा भुल्यौँ क्या। भोलि गएर त्यहाँ बनाउन नि मिल्थ्यो तर मलाई चाहिँ अहिले बनाएर कम्प्लिट गऱ्यो भने भोलि अर्को कन्टेन्ट रेडी बनाउन सकिन्छ। त्यस कारण चाहिँ अहिले दुईटा के के पोइन्ट हो भनेर त्यो चाहिँ म बनाउन लागेको। अहिले चाहिँ 11:25 भइरहेको छ। अनि यस त्यो एउटा पोइन्ट रहेको थियो हेयर लाइन। हेयर लाइन भन्ने चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यो मासु र कपाल बिचको यो लाइन छ नि, यो हो, यो टाउको वरपरको यो छेउको लाइनलाई नै हेयर लाइन भनिन्छ। एउटा यो पोइन्ट भयो होइन। अनि अर्को रहेको छ, अर्को चाहिँ गाइडलाइन छ क्या। गाइडलाइन भनेको चाहिँ अहिले हामीलाई हुन्छ नि यसरी मैले एक्सप्रेस गरेर अहिले यसरी मुखले बोलेर त्यो बुझिँदैन क्या। अनि म्यामले हामीलाई भन्ने बेला नि त्यही भन्नुभएको थियो। यो के अरे हेयर कटिङमा नि हामीले आज सिकाएको छौँ। नेक्स्ट भिडियो चाहिँ हेयर कटिङको हुनेवाला छ। त्यो हेयर कटिङमा चाहिँ गाइडलाइन के हो भनेर म सिकाउँछु र देखाउँछु पनि है त। हेयर पार्टिसन चाहिँ हाम्रो 11वटा पोइन्ट थियो। 11वटा पोइन्ट चाहिँ मैले हजुरलाई भनिसकेँ र हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। And thank you for watching. Bye bye.